जय मसीह। आजको सङ्गति हामी सुरुको प्रार्थना गरेर आजको सङ्गतिलाई अगाडि बढाउनेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, आजको दिनको लागि धन्यवाद प्रभु। हप्ताभरि तपाईँ परमेश्वरले हामीलाई सुरक्षित अनि अनुग्रह गरिकन राख्नुभयो। तपाईँको कृपा मुनि हामीलाई राख्नुभयो। आफ्नो प्रेमले प्रभु हामीलाई अँगाल्नुभयो। त्यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद छ। हप्ताभरि हामीले जानी नजानी गरेको सबै भुल गल्तीहरू प्रभु स्वीकार गर्दै तपाईँको शरणमा आएका छौँ। हामीलाई लिनुहोस्, फेरि पनि शुद्ध अनि पवित्र पार्नुभएको होस्। हामीले जानी नजानी गरेको सबै हाम्रो पाप अनि अपराधहरूबाट हामीलाई चाहिँ सुरक्षित राख्नुभएको होस्, छुटकारा दिनुभएको होस्। धन्यवाद छ। सुरुदेखि अन्तसम्म अगुवाईको प्रार्थना तपाईँलाई चढाउँछु येशू प्रभुको नाउँमा, आमेन। हामी सबैजना उठेर प्रेरितको विश्वासको सार पढ्नेछौँ। हुन्छ, हामी एकले अर्कालाई पर्खिँदै पढ्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँको एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। हुन्छ, हामी आफ्नो ठाउँमा बस्नेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा हामी 474 नम्बरको भजन गाएर आजको सङ्गतिलाई अगाडि बढाउनेछौँ।
परमेश्वरलाई महिमा भएको होस्। हामी त्यसै गरी दोस्रो भजन 89 नम्बरको गाउनेछौँ।
चाहिँ स्तुति प्रशंसाको भागमा आइपुगेका छौँ। अनि स्तुति प्रशंसाको भागमा जानभन्दा अगाडि हामी सबैजना आफ्नो ठाउँमा उठ्नेछौँ। अनि भजन सङ्ग्रह 116 पढेर हामी चाहिँ आजको स्तुति प्रशंसाको भागमा प्रवेश गर्नेछौँ। यहाँ चाहिँ भजन लेखकले लेख्दछ, मृत्युबाट बाँचेको मानिसको प्रशंसा। अनि साँच्चै नै है, मान्छे चाहिँ आफ्नो मृत्युलाई, कुनै पनि रोगलाई जितेर फर्किँदाखेरि उसले चाहिँ कसरी चाहिँ धन्यवाद चढाउँछ होइन, त्यो कुरा चाहिँ यहाँ व्यक्त गर्दछन्। हामी सबैजना सँगै पढ्नेछौँ। आउनुहोस् हामी पढौँ। प्रेम गर्दछु, किनभने उहाँले मेरो आवाज सुन्नुभयो, करुणाको निम्ति मेरो पुकार सुन्नुभयो। उहाँले आफ्नो कान मतिर फर्काउनुभयो, यसकारण म बाँचुन्जेल उहाँको पुकार गर्नेछु। मृत्युको बन्धनले मलाई अल्मलाइदियो र चिहानको वेदना म माथि आइपर्यो। दुःख र शोकले मलाई छोप्यो। तब मैले परमप्रभुको नाउँमा पुकार गरेँ, हे परमप्रभु, मलाई बचाउनुहोस्। परमप्रभु अनुग्रहकारी र धर्मी हुनुहुन्छ। हाम्रो परमेश्वर करुणाले पूर्ण हुनुहुन्छ। परमप्रभुले सरल हृदय भएकाहरूलाई रक्षा गर्नुहुन्छ। म अति अभावमा परेको थिएँ, उहाँले मलाई बचाउनुभयो। फेरि एकपल्ट हे मेरो प्राण, तँ फेरि शान्त हो, किनभने परमप्रभुले तेरो उपकार गर्नुभएको छ। किनभने हे परमप्रभु, तपाईँले मेरो प्राणलाई मृत्युबाट छुटकारा दिनुभएको छ। मेरा आँखालाई आँसु झार्नबाट र मेरा खुट्टालाई ठेस लाग्नबाट बचाउनु भएको छ, कि जीवितहरूको देशमा म परमप्रभुको सामुन्ने हिँडडुल गर्न सकूँ। मैले विश्वास गरेँ, त्यसकारण मैले भने, म साह्रै कष्टित भएको छु। अनि मैले आफ्नो व्याकुलतामा भने, सबै मानिस झुटा हुन्। परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो, त्यसको साटो म उहाँलाई कसरी चढाउँ? उद्धारको कचौरा उच्च उठाएर परमप्रभुको नाउँको म पुकार गर्नेछु। परमप्रभुका सारा प्रजाहरूका सम्मुख उहाँप्रति गरिएका मेरा भाकल म पुरा गर्नेछु। परमप्रभुका पवित्रहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ। हे परमप्रभु, साँच्चै म तपाईँको दास हुँ। म तपाईँको कमारीको छोरो तपाईँको दास हुँ। तपाईँले मेरो बन्धनबाट मलाई मुक्त गर्नुभयो। म तपाईँको निम्ति धन्यवाद बलि चढाउनेछु र परमप्रभुका नाउँको पुकार गर्नेछु। परमप्रभुका सारा प्रजाहरूको सम्मुख प्रभुप्रति गरिएका मेरा भाकल म पुरा गर्नेछु। परमप्रभुका मन्दिरका आँगनहरूमा, हे यरूशलेम, तेरो बीचमा यी कुरा गर्नेछु। परमप्रभुको प्रशंसा गर। आमेन। साँच्चै परमप्रभुले चाहिँ हामीलाई बचाउनु भएको छ उहाँको अनमोल रगतद्वारा। त्यसकारण हामी परमप्रभुलाई बचाउनु भएको कारण, हामीलाई प्रेम गर्नुभएको कारण चाहिँ हामी रमाएर परमेश्वरलाई धन्यवाद चढाउन आएका छौँ। हामी सबैजना आफ्नो ठाउँमा उठ्नेछौँ।
तपाईँमा उद्धार पाएको जातिहरू तपाईँको प्रेममा प्रभु एकतामा रहेर, तपाईँको प्रेमले बाँधिएर प्रभु, तपाईँको अनुग्रह मुनि रहेर प्रभु तपाईँलाई स्तुति अनि प्रशंसा गर्नलाई, तपाईँलाई महिमा चढाउनलाई आज प्रभु हाम्रो व्यस्तताको बावजुद, शरीरमा थकाइको बावजुद पनि प्रभु तपाईँले गर्नुभएको प्रेमको निम्ति धन्यवाद चढाउन एउटै छाना मुनि प्रभु हामी भेला भएका छौँ। तपाईँ परमप्रभुको अनुग्रह हाम्रो जीवनमा सदैव यसरी नै राखिदिनु भएको होस्। तपाईँले दिनुभएको त्यो पुत्र जुन चाहिँ हाम्रो पापको निम्ति प्रभु संसारमा बलि हुनलाई पठाउनु भयो प्रभु, त्यो प्रेमको लागि तपाईँ परमेश्वरलाई धन्यवाद। तपाईँले अनुग्रह गर्नुभयो दिनदिनको जीवनमा प्रभु हामीलाई चल्नलाई, बढ्नलाई, हिँड्नलाई, काम गर्नलाई अनि शक्ति सामर्थ्यले भर्नुभयो प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद छ। पल पलको यात्रामा प्रभु तपाईँले सुरक्षा दिनुभयो, तपाईँ परमेश्वरलाई धन्यवाद प्रभु। साँच्चै नै तपाईँ परमप्रभुलाई धन्यवाद बाहेक केही चढाउन सक्दैनौँ, किनकि सारा स्वर्ग अनि पृथ्वी अनि यहाँ भएका यावत थोकहरू तपाईँकै हुन्। तपाईँको मुखको वचनद्वारा सबै सृष्टि भएका कुराहरूको निम्ति धन्यवाद, जुन चाहिँ तपाईँले हामीलाई उपयोग गर्नको निम्ति बनाइदिनु भयो प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद छ सबै कुराको लागि। सारा धन्यवाद, स्तुति, प्रशंसा येशू प्रभुलाई चढाउँदछौँ। आमेन। हामी सबैजना आफ्नो ठाउँमा बस्नेछौँ। हामी प्रार्थनामा जानेछौँ। अर्ज बिन्ती सदैव तपाईँहरूलाई थाहा छँदैछ, हामी हाम्रो मण्डली परिवार जतिजना आज आउनु सक्नु भएन उहाँहरूको निम्ति पनि, हाम्रो नानी केटाकेटीहरू, हाम्रो काम, हाम्रो स्वास्थ्य, हाम्रो नेपालमा रहनुभएको परिवार सबैको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि लामो समयपछि फेरि तिनजना भाइ बहिनीहरू, स्टुडेन्ट भाइ बहिनीहरू हाम्रो बिचमा होइन, कामको सिलसिलामा धेरै टाढा हुनुहुन्थ्यो, उहाँहरू आउनुभएको छ। परमेश्वरले अनुग्रह गर्नुभयो काम गर्नलाई, त्यसको लागि पनि हामी धन्यवाद चढाउनेछौँ। अनि अब फेरि उहाँहरूको कलेज सुरु हुन्छ, अनि फेरि पनि त्यही भागदौड अनि कामको खोजी। अनि हामीले निरन्तर रूपमा प्रार्थना गरेछौँ, परमेश्वरले चाहिँ हरेकलाई काम जुटाउनलाई अनि त्यस पछाडि सुरक्षित भइकन काम गर्नलाई चाहिँ सहायता गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। हामी मण्डलीको नियमित सङ्गतिहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि त्यस पछाडि शनिबारको बच्चाहरूको क्लासको निम्ति हामी प्रार्थना गर्नेछौँ। परमेश्वरको अनुग्रह अनि आशिष चाहिँ राखिदिनु भएको छ। एउटा सुसमाचार सुनाउने माध्यम हो, उनीहरूलाई नेपाली भाषा पढाएर अनि उनीहरूको परिवारलाई चाहिँ परमेश्वरमा जित्ने त्यो प्रयास हो। परमेश्वरले त्यसमा अनुग्रह गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ।
महान जीवित परमेश्वर पिता, धन्यवाद प्रभु, सिरामा प्रार्थना पवित्र पवित्र भवनमा आउनुभएको
महान जिउँदो जीवित परमेश्वर पिता, तपाईँ परमप्रभुलाई धन्यवाद चढाउँछु सबै कुराको निम्ति। प्रभु, पवित्र दिनमा प्रभु हामी तपाईँको सम्मुख फेरि हाम्रो अर्ज बिन्ती लिएर आएका छौँ।
विदेशमा प्रवासी हुनुभएको नेपाल देशमा रहेका लागि हामी प्रार्थना गर्छौँ।
तपाईँ परमप्रभुको अनुग्रह हामीमाथि राखिदिनु भएको होस्।
नेपाल देशमा रहेका हाम्रा परिवारहरूको लागि प्रार्थना गर्छौँ, हाम्रा कमाइमा चाहिँ परमेश्वरले आशिष दिनुभएको हाम्रो आर्थिक जीवनमा चाहिँ सहायता गर्नुभएको नयाँ हुन्छ प्रभु परमेश्वर बाबा परमेश्वर सबै कामहरू प्रार्थना हाम्रो छोरीका साथै सबै नेपालका साथीहरूको लागि, सेवाहरूको लागि प्रार्थना गर्छौँ।
परदेशी भएर प्रभु आफ्नो परिवारलाई हेरविचारको लागि प्रभु हामी आफ्नो परिवार छोडेर धेरै टाढा आएर प्रभु परिश्रम गर्नु परेको छ। हाम्रो परिश्रम गर्ने क्रममा प्रभु हामीलाई तपाईँले सुरक्षा दिनुभयो। आउँदो दिनहरूमा पनि यसरी नै सुरक्षा दिनुभएको होस्। मानिसहरू विभिन्न जोखिम अनि खतरा दुर्घटनामा परेर आफ्नो ज्यान गुमाएका छन्, तर पनि तपाईँले हामीलाई चाहिँ पल पलमा सुरक्षित भइकन काम गर्नलाई शक्ति, सामर्थ्य, आफ्नो सुरक्षा दिनुभयो।
परिवारहरूलाई प्रार्थना यहाँ फर्किनु भयो परिवारको प्रभु आर्थिक परमेश्वर प्रार्थना
त्यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद प्रभु। मण्डलीको उद्देश्य योजना पुरा गर्नलाई तपाईँले सहायता गर्नुभएको छ। जतिजना आज आउन सक्नु भएन उहाँहरूलाई तपाईँ परमेश्वरले आफ्नो ठाउँमा सुरक्षा दिनुभएको होस् प्रभु।
कार्य
तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु।
निरन्तर
त्यसै गरी निरन्तर रूपमा प्रार्थना गर्दै आएको प्रभु बच्चा हाम्रो स्टुडेन्ट भाइ बहिनीहरू फेरि पनि प्रभु आफ्नो कामबाट फर्केर आउनुभएको छ, उहाँहरूलाई सुरक्षित भइकन काम गर्नलाई सहायता गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद प्रभु।
ज्ञान र दिनुभएको साथी अगाडि बढ्न सहायता प्रार्थना। अनि आर्थिक रूपमा बाँच्ने हुन सकेको सबै परमेश्वर धन्यवाद साथ सबैको परमेश्वर धन्यवाद।
त्यसै गरी प्रभु अनि आकृतिको राम्रोसित डेलिभरी भयो, हामी निरन्तर रूपमा प्रार्थना चढाएका थियौँ, त्यसको लागि पनि तपाईँ परमेश्वरलाई धन्यवाद प्रभु।
आउनुभएको आउनुभएको सुरक्षा सहायता
हाम्रो नानी केटाकेटीहरू हरेकलाई सुरक्षा, अनुग्रह, आशिषमा राख्नुभएको होस्।
प्रार्थना यीशु
हुर्कन बढ्नलाई चाहेको ज्ञान बुद्धि प्रदान गर्नुभएको होस् प्रभु।
परमेश्वरको मात्र
धन्यवाद छ तपाईँ परमेश्वरलाई। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ परमप्रभुलाई धन्यवाद छ प्रभु। हप्ताभरि तपाईँ परमेश्वरको अनुग्रह हामी माथि राखिकन फेरि पनि प्रभु यस ठाउँमा तपाईँलाई धन्यवाद चढाउन भेला भयौँ, त्यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ प्रभु। हाम्रो मण्डलीको उद्देश्य अनि योजना अनि पल पलमा निरन्तर रूपमा पुरा गर्नलाई पवित्र आत्मा हामी हरेकलाई तपाईँले अगुवाई अनुग्रह गर्नुभएको होस् प्रभु।
अनि हाम्रो नानी केटाकेटीहरूलाई सबैलाई प्रभु हुर्कन, बढ्न, सुरक्षित हुनलाई तपाईँ परमेश्वरले अनुग्रह गर्नुभएको होस्, ज्ञानी असल बनाउनु भएको होस् प्रभु। नेपालमा हामीले छोडिआएको हाम्रो आफन्त प्रियजनहरू, हाम्रो परिवारहरू सबैलाई तपाईँ परमेश्वरले अनुग्रह अनि सुरक्षामा राख्नुभएको होस् प्रभु। हाम्रो देशमा चुनावी माहौल छ अनि साँच्चै नै जसले चुनाव जिते तापनि प्रभु तपाईँ परमेश्वरको डर भय राखेर प्रभु त्यो आफ्नो कार्य चाहिँ ठिक प्रकारले निभाउनलाई प्रभु तपाईँ परमेश्वरले सहायता अनि मद्दत गर्नुभएको होस् स्वर्गीय पिता। त्यसै गरी हामी प्रार्थना गर्छौँ मण्डलीहरूको नियमित सङ्गतिहरूमा तपाईँ परमेश्वरको उपस्थिति, अनुग्रह अनि आशिष जनाइदिनु भएको होस्। आउँदो दिनहरूमा अझै मण्डली परिवार धेरैभन्दा धेरै बढेर प्रभु तपाईँको राज्य विस्तारको काममा प्रभु टेवा पुर्याउन सकेको होस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु सबै कुराको लागि। हामी हरेकलाई सुरक्षामा राख्नुभयो, त्यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद। काम गर्दा आउँदा जाँदा सबै प्रकारको सुरक्षा प्रदान गर्नुभएको होस् प्रभु। मण्डलीको भावी योजनाहरू सबै कुरा तपाईँको हातमा चढाउँदछौँ। तपाईँ परमेश्वरले पवित्र आत्मा अगुवाई गर्नुभएको होस् प्रभु। धन्यवाद छ सबै कुराको लागि। सारा अर्ज बिन्ती येशू प्रभुलाई चढाउँदछौँ, आमेन। हुन्छ, हामी भेटीको भागमा जानेछौँ। भेटी चाहिँ आज रामचन्द्र भाइले उठाइदिने। हामी कोरस नम्बर 20 गाएर भेटी चढाउन सक्छौँ। हुन्छ, कोयर टिमको भाइहरू अगाडि गएर आफ्नो ठाउँमा बस्नुभएको होस्। साँच्चै कोरसले भन्दछ, लिनुहोस् तन अर्पण छौँ, लिनुहोस् मन चढाउँछौँ, लिनुहोस् धन। हामीले धन मात्र चढाउने होइन, तर हाम्रो मन, हाम्रो आत्मा, हाम्रो शरीर सबै परमेश्वरलाई चढाउनुपर्छ। त्यस पछाडि धन आउँछ। अनि परमेश्वरले चाहिँ हामीले चढाएको धनमा चाहिँ आशिष दिनुहुन्छ। हामी भेटीको लागि प्रार्थना गर्नेछौँ। दशांश भेटी सबै कुराको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ परमप्रभुले अनुग्रह गरिकन प्रभु तपाईँको डालोमा जुन भेटी दशांश ल्याएका छौँ, तपाईँ परमेश्वरले प्रशस्त गरेर आशिष दिनुभएको होस्। परिश्रम गर्ने हातहरूलाई तपाईँले अनुग्रह अनि आशिष दिनुभएको होस्। कमाइएको रकमलाई प्रभु कसरी सही ठाउँमा प्रयोग गर्ने भनेर तपाईँले ज्ञान बुद्धि प्रदान गर्नुभएको होस्। आउँदो दिनहरूमा प्रभु आफ्नो परिवारको पालन पोषणको साथै अभाव अनि खाँचोमा परेकोहरूलाई सहायता गर्ने त्यो हृदय अनि त्यो हातहरू तपाईँले बनाउनु भएको होस् प्रभु। यो भेटीबाट तपाईँको राज्य विस्तारको निम्ति कार्य हुन सकेको होस् प्रभु। धन्यवाद छ। भेटी चढाउने हरेक हातहरूलाई तपाईँ परमेश्वरले काम गर्दाखेरि चाहेको सुरक्षा, शक्ति, सामर्थ्यले भर्नुभएको होस्। स्वास्थ्यमा तपाईँ परमेश्वरले अनुग्रह गर्नुभएको होस् प्रभु। धन्यवाद छ। अनि त्यसै गरी हामी वचनको लागि प्रार्थना गर्दछौँ। शरीरमा रहँदा भोजन खाए जस्तै प्रभु, अनि आत्मिक जीवनमा पनि प्रभु तपाईँको वचनको आवश्यक छ। कसरी जिउन पर्ने, निराशमा प्रभु कसरी आशावादी हुने भन्ने कुरा प्रभु त्यो वचनबाट प्रभु बुझ्नलाई, सिक्नलाई पवित्र आत्मा तपाईँले हामीलाई अनुग्रह गर्नुभएको होस्। वचन बोल्ने दासलाई तपाईँ परमेश्वरको अनुग्रह मुनि राखिदिनु भएको होस्। पवित्र आत्मा तपाईँ परमेश्वरले उहाँलाई चलाउनु भएको होस् प्रभु। भेटीको लागि धन्यवाद चढाउँदै वचनको लागि अगुवाई माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी बाँकी समय पास्टरज्यूलाई दिनेछौँ।
हुन्छ, यहाँ सबैलाई ख्रिस्टीय जय मसीह। परमेश्वरलाई महिमा भएको होस्, विशेष गरी समय दिनुभएको छ।
अनि फेरि पनि हामीलाई यसै गरी हप्ताभरि सबै कुरामा सुरक्षा अनि सहायता प्रदान गरी आजको पवित्र दिन यसरी हाम्रो भवनमा जम्मा हुने अवसर दिनुभएको छ। त्यसै गरी फेरि पनि हामी चाहिँ हाम्रो क्वायर टिमहरूलाई धन्यवाद होस् अनि परमेश्वरले महिमा दिनुभएको होस्। हाम्रो विगतका दिनहरूमा जुन जुन क्वायर टिमहरू यस मण्डलीमा हुनुहुन्छ, उहाँले चाहिँ परमेश्वर प्रशस्त गरी आशिष दिनुभएको छ। कोही एक हुनुहुन्थ्यो, दुई हुनुभयो, कोही दुई हुनुहुन्थ्यो, तिन हुनुभएको छ। र त्यसै गरी अहिले फेरि पनि हाम्रो कोही भाइहरू काम खोजीमा हुनुहुन्छ, काममा समस्याहरू छ, अनि त्यसै गरी हरेक कुराहरू छन्। तर पनि हामी चाहिँ निरन्तर रूपमा परमेश्वरले गर्न सक्नुहुन्छ भन्ने त्यो विश्वासका साथ हामी प्रार्थना गरेका छौँ र परमेश्वरले ती सबै कुराहरूमा उहाँहरूको आवश्यकताहरू पुरा गर्नुहुनेछ। आमेन। हुन्छ, हामी वचनको भागतिर जानेछौँ। वचनको भागमा जानुभन्दा अगाडि हामी सबैजनाले परमेश्वरको जीवित उपस्थितिलाई आत्मिक रूपमा मनन गर्दै, आत्मिक रूपमा त्यसलाई अनुभव गर्दै हामी ठुलो जोरदार ताली बजाएर उहाँलाई हामी स्वागत गर्नेछौँ। अनि त्यसै गरी फेरि पनि हामी एकचोटि पछाडि हेर्नेछौँ, आज हाम्रो पछाडि को छ भनेर। अनि आज जे जति हामी यहाँ भेला भएका छौँ, आज हामी चाहिँ परमेश्वरलाई महिमा गर्न, परमेश्वरलाई जय जयकार गर्न, अनि त्यसै गरी उहाँको वचन सुनेर अनि फेरि आत्मिक रूपमा हामी चाहिँ भरिपूर्ण हुन आएका छौँ। त्यसै कारण हामीले यहाँ जे जति अनुहार देखेका छौँ, त्यो अनुहारलाई बाटोमा देख्दा चिन्छ कि चिन्दैनौँ? नचिन्ने कोही हुन्छ? सबैले सबैलाई चिन्नुहुन्छ नि, होइन? किनभने आज हामी चाहिँ यस्तो परमेश्वरको भवनमा छौँ, यस्तो परमेश्वर जसले चाहिँ आज हामीले नचिन्दा पनि अथवा हामीले प्रेम नगर्दा पनि उहाँले चाहिँ प्रेम गर्नुभएको छ। अनि त्यसै कारण आज हामी चाहिँ एकले अर्कालाई चिन्ने अनि एकले अर्कालाई थाहा गर्ने अनि त्यसै गरी एकले अर्कालाई थाहा गर्दै परमेश्वरको बारेमा जानकारी गर्ने समय हुन सकोस् भन्दै म वचनको भागमा जानेछु। वचनको भाग आज चाहिँ छोटो छ। गत हप्ता तपाईँहरूले धेरै पढ्न लगाएँ र त्यसमा तपाईँले कति बुझ्नुभयो र लगातार तेस्रो हप्ता होला सायद कि मैले चाहिँ विशेष गरेर फेथ अर्थात् विश्वास के हो र विश्वास चाहिँ वास्तवमा हाम्रो जीवनमा अर्थात् त्यसलाई चाहिँ कसरी चाहिँ हामी पार गर्न सक्छौँ, विशेष गरेर हामी चाहिँ वचनबाट हेरिरहेका छौँ। गत हप्ता हामीले सायद हेऱ्यौँ यहोशू 2 अध्यायबाट हेऱ्यौँ कि परमेश्वरले चाहिँ वास्तवमा मानिसलाई, धार्मिक मानिसलाई मात्र होइन कि परमेश्वरले मानिसलाई समाजमा एकदमै चर्चित व्यक्तिलाई मात्र होइन कि तर परमेश्वरले चाहिँ मानिसलाई चाहिँ के छ भने संसारबाट त्यागिएको, समाजबाट त्यागिएको, परिवारबाट पनि त्यागिएको त्यो व्यक्तिलाई पनि परमेश्वरले के गर्नुहुन्छ, चुन्नुहुन्छ र उहाँद्वारा, त्यो व्यक्तिद्वारा अथवा त्यो मानिसद्वारा परमेश्वरले चाहिँ के गर्नुहुन्छ, आफ्नो उद्देश्य पुरा गर्नुहुन्छ। त्यसैले फेरि पनि आज हामीले पनि त्यही विश्वासको बारेमा थोरै हामी चाहिँ नयाँ करारको पुस्तकबाट हेर्नेछौँ। सबैजनाले ध्यान दिनुभएको होस्। हृदय अर्थात् मन, शरीर यहाँ मन बाहिर होइन, शरीर आत्मा प्राण सब सँगै राखेर तपाईँले परमेश्वरको वचन हेर्नुहोस्। र एकैछिन यदि तपाईँको मोबाइल साउन्डमा छ भने कृपया म्युट गरिदिनु भएको होस्। हामी चाहिँ वचन हेर्नेछौँ र हाम्रो चाहिँ जसरी चाहिँ हाम्रो सानो नानी, तपाईँको नाम थाहा छ? अहिले रोइरहेको नानीको एकजनालाई मात्रै थाहा छ। बाबुको नाम थाहा छ तपाईँ सबैलाई? सबैलाई थाहा छ? थाहा नहुने को हुन्छ? बाबुको नाम अहिले थाहा नहुने हुन्छ, म नाम पनि थाहा, म यहाँ भनिदिनेछु। दाउद, इङ्ग्लिसमा डेभिड है, हाम्रो डेभिड, नेपालीमा दाउद। अनि हामी डेभिड र दाउदको बारेमा फेरि पछि हेर्नेछौँ। र हामीले चाहिँ अहिले दाउद रोइरहेको छ भनेर त्यति ध्यान नदिउँ। बाबु रुन्छ, उसको काम हो। अहिले हामी बाबु रोइन शान्त भयो भने फेरि ऊ बाबु धेरै शान्त भयो, तपाईँ धेरै भन्नुहुन्छ। त्यो भएको कारणले गर्दा बाबुलाई चाहिँ आफ्नै हिसाबले छोडिदिउँ है। हामी वचनको भागमा हेर्नेछौँ। सुत्केरी, सुत्केरी भन्ने शब्द सुन्नु भएको छ? तपाईँहरू कतिपय भइ पनि सक्नुभएको छ, कतिपय हुने परिस्थितिमा हुनुहुन्छ, कतिपय त्यसको पर्खाइमा हुनुहुन्छ। र आज चाहिँ एउटा वचन, एउटा शब्द आएको छ, त्यसको बारेमा पनि हेर्नेछौँ। नयाँ करारको पुस्तक यूहन्ना 16को 21 पद हामी सँगै पढ्नेछौँ। नयाँ करारको पुस्तक विशेष गरेर मत्ती, मर्कुस, लुका, यूहन्ना यी सुसमाचारको पुस्तकमध्ये एउटा पुस्तक, उनको 16 अध्यायबाट हामी 16 अध्यायको 21 पद हेर्नेछौँ। र मैले वचनको शीर्षक अथवा वचनको टाइटल लिएको छु कि विश्वासको माध्यमबाट क्षणिक पीडाले अनन्त आनन्द ल्याउँछ है। याद गर्नुभएको होस्, विश्वासको माध्यमबाट क्षणिक पीडाले अनन्त आनन्द ल्याउँछ। हामीले हेऱ्यौँ भने चाहिँ विश्वासको माध्यमद्वारा है, विशेष गरेर विश्वास चाहिँ कसरी आउँछ, विशेष गरेर तर त्यो विश्वासको साथमा चाहिँ हामीसँग के छ भन्दाखेरि पूर्ण रूपमा त्यो जिउने क्रममा चाहिँ सधैँभरि आनन्द छैन, तर त्यो जुन पीडा हामी पार गर्छौँ त्यसपछि हामीसँग के छ भने अनन्त आनन्द छ। हो, त्यो चाहिँ हामी आज वचनको भागबाट हेर्नेछौँ। यूहन्ना 16:21, हामी सबैजनाले ठुलो स्वरले पढ्नेछौँ है त। 16:21 हुन्छ। 1, 2, 3। बालक जन्माउने बेलामा स्त्रीलाई पीडा हुन्छ, किनभने तिनको बेला आएको छ। तर जब तिनले बालक जन्माउँछिन् तब तिनलाई त्यस वेदनाको सम्झना हुँदैन, किनकि संसारमा एउटा बालकको जन्म भयो भन्ने कुरामा तिनी हर्षित हुन्छन्। आमेन। वचन पढायो सुनाइले परमेश्वरले यहाँहरूको जीवनमा आशिष प्रदान गर्नुभयो। सँगसँगै छोटो प्रार्थना गरौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बुबा, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, अनि धन्यवाद दिन्छौँ फेरि पनि हप्ताभरि हामी सबैलाई सुरक्षा सहायता प्रदान गरी आजको यस पवित्र दिन यस पवित्र भवनमा आउने जुन हृदय दिनुभयो प्रभु, त्यसको लागि धन्यवाद दिन्छु प्रभु। अनि धन्यवाद छ फेरि पनि जुन वचन प्रभु आज यस ठाउँबाट बोल्न गइरहेको छौँ, तपाईँ परमेश्वरले आफ्नो दासद्वारा प्रभु बोल्नुभएको छ र यहाँ सुन्ने जति हुन्छ सबैलाई तपाईँ परमेश्वरले आत्मिकी आँखा खोल्नमा, आत्मिकी कान खोल्नमा त परमेश्वरले सहायता गर्नुभएको होस्। अनि त परमेश्वरको वचनद्वारा आज साँच्चै प्रभु के भन्न खोजेको त्यो बोल्नमा त परमेश्वरको पवित्र आत्माद्वारा अगुवाई गर्नुभएको भन्दै प्रार्थना गर्छौँ प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। यूहन्ना 16:21, यहाँ चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ बालक जन्माउने बेलामा स्त्रीलाई पीडा हुन्छ, किनभने तिनको बेला आएको हुन्छ। तर जब तिनले बालक जन्माउँछिन् तब तिनलाई त्यस वेदनाको सम्झना हुँदैन, किनकि संसारमा एउटा बालकको जन्म भयो भन्ने कुरामा तिनी हर्षित हुन्छन्। आमेन। आज हामीले चाहिँ सबैभन्दा पहिला यूहन्ना 16 अध्यायको अगाडिदेखि हेर्न जरुरी छ। जब प्रभु येशू ख्रीष्ट यस संसारमा छोडेर जाँदै हुनुहुन्थ्यो, जानुभन्दा अगाडिको रात विशेष गरेर आफ्ना चेलाहरूसँग उहाँले चाहिँ आफ्ना चेलाहरूलाई जुन वचन दिनुभएको थियो त्यो वचनको बारेमा आज प्रभु येशू ख्रीष्टले एउटा नमुनाको रूपमा, एउटा उदाहरणको रूपमा चाहिँ के छ भन्दाखेरि एउटा स्त्रीको उदाहरण दिनुभएको छ, विशेष गरेर बच्चा पाउने सम्बन्धमा। र जुन बेला उनलाई प्रसव पीडा हुन्छ त्यति बेला त्यो पीडा भनेको वास्तवमा एकछिनको लागि क्षणिक हो। जब त्यो प्रसव त्यो पीडाबाट उनी पार गर्छिन्, अर्थात् उनी त्यो छोरा जन्माउँछन् अथवा छोरी जन्माउँछन्, त्यसपछि ती नारीको जुन पीडा र कष्ट त्यो चाहिँ के हुन्छ, सबै हुँदाहुँदै पनि उनले जुन 9-9 महिनामा पेटमा राखेको जुन बच्चा आफूले देख्छिन् तब त्यो पीडालाई उनले चाहिँ सहजै के गर्छिन्, बिर्सिन्छन्। र उनलाई त्योभन्दा अगाडिको जुन दुःख पीडा थियो त्यो सबै बिर्सेर चाहिँ उनले चाहिँ के गर्छिन्, आनन्दको अनुभूति गर्छिन् भनेर परमेश्वरले एउटा उदाहरणको रूपमा दिनुभएको छ। र सबैभन्दा पहिला यो वचनलाई बुझ्नुभन्दा अगाडि हामी चाहिँ सबैभन्दा पहिला यूहन्ना 16:1 सर हेर्नेछौँ। यूहन्ना 16:1 म यहाँलाई पढेर सुनाइदिनेछु। ए, माफ गर्नुहोला, यूहन्ना 16 केही पदहरू म यहाँलाई पढेर सुनाइदिन्छु, तपाईँले ध्यान दिएर सुन्नुभएको होस्। यूहन्ना 16:1 विशेष गरेर जब प्रभु येशू ख्रीष्टले यस संसार छोडेर जानुभयो, अर्थात् प्रभु येशू ख्रीष्ट जब उहाँलाई थाहा थियो कि अब म केही समयपछि यस संसारबाट म छोडेर जान्छु, अर्थात् प्रभु येशू ख्रीष्टको समय चाहिँ के छ भन्दाखेरि यस पृथ्वीमा नजिकै आइसकेको थियो। र जब प्रभु येशू ख्रीष्टको समय नजिकै आइसकेको थियो र जब प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई जब प्रभु येशू ख्रीष्टको मृत्यु हुनेछ, यस संसार छोडेर जानुहुन्छ, त्यसपछि चेलाहरूको जुन परिस्थिति हुन्थ्यो, जुन चेलाहरूको डर पनि थियो, जुन संसारमा चेलाहरूलाई दुःख कष्ट दिने थियो र त्यसको बारेमा प्रभु येशू ख्रीष्टलाई पहिलेदेखि थाहा थियो। त्यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले त्यो पछि हुने कुरालाई आफ्ना चेलाहरूलाई चाहिँ पहिलेदेखि नै के गर्नुभएको छ, जानकार गर्नुभएको छ। र उनीहरूलाई विशेष गरेर जब प्रभु येशू ख्रीष्टको मृत्यु हुनेछ र ती चेलाहरू चाहिँ के छ भने त्यस ठाउँबाट भाग्नेछन्, त्यसपछि उनीहरू चाहिँ एकदमै उनीहरूको विश्वासमा कमी हुनेछ र उनीहरू तितर बितर हुनेछन्, जुन कुरा पहिलेदेखि थाहा थियो। र थाहा हुँदा हुँदै पनि प्रभु येशू ख्रीष्टले चाहिँ उनीहरूलाई के छ भन्दाखेरि त्यो परिस्थितिमा पनि उहाँलाई छोड्नु भएन कि अझ उहाँलाई भोलिका दिनहरूमा कसरी तिमीहरूले संसारमा रहँदा गर्नुपर्ने कामको बारेमा जानकार गर्नुभयो र उहाँ उनी चेलाहरूलाई चाहिँ एउटा त्यो शक्ति र सामर्थ्य अनि प्रदान गरी चाहिँ सत्य कुरा जानकार गर्नुभयो। र आउनुहोस् हामी चाहिँ एक अध्यायदेखि हेर्नेछौँ, एक पददेखि।
तिमीहरूले ठोकर नखाऊ भनेर नै मैले यी कुरा तिमीहरूलाई भनेको हुँ। तिनीहरूले तिमीहरूलाई सभाघरहरूबाट निकालिदिनेछन्। याद गर्नुभएको, सभाघरहरूबाट निकालिदिनेछन्। वास्तवमा यस्तो समय आइरहेछ जब तिमीहरूलाई हत्या गर्नेले परमेश्वरको सेवा गर्दैछु भनी ठान्नेछ। तिनीहरूले, माफ गर्नुहोला, यी काम गर्नेछन् किनभने तिनीहरूले पितालाई चिनेका छैनन् र मलाई पनि चिन्दैनन्। तर यी सब कुरा मैले तिमीहरूलाई बताएको छु कि जब त्यो समय आउँछ तब तिमीहरूले के भनेथे सो तिमीहरूलाई स्मरण हुनेछ। पहिले नै मैले तिमीहरूलाई यी कुरा भनिनँ किनकि म तिमीहरूसँग थिएँ। किनकि म तिमीहरूसँग थिएँ। उहाँले भन्दै हुनुहुन्छ यी सबै कुराहरू तिमीहरूलाई भोलि संसारमा रहँदा हुनुपर्ने आइपर्ने समस्याहरूको बारेमा अनि त्यो आइपर्ने समस्याहरूलाई चाहिँ कसरी हल गर्ने भन्ने कुराहरूको बारेमा प्रभु येशू ख्रीष्टले भन्नुभएको थिएन, किनभने त्यतिन्जेलसम्म चाहिँ सबै कुराहरू आउने समस्या र त्यसलाई समाधान गर्न चाहिँ स्वयं को हुनुहुन्थ्यो? प्रभु येशू ख्रीष्ट चाहिँ कसको साथमा हुनुहुन्थ्यो? चेलाहरूको साथमा हुनुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि जब प्रभु येशू ख्रीष्ट संसार छोडेर जानुहुन्छ त्यसपछि चाहिँ के हुनेछ, हामी फेरि त्यसको लगत्तै हेर्नेछौँ। अब मलाई पठाउनु हुने कहाँ गइरहेको छु त तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनी तिनीहरूले कसैले मलाई सोध्दैनौ। तापनि मैले तिमीहरूलाई यी कुरा भनेको कारण तिमीहरूको हृदय शोकले भरिएको छ। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइनँ भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। अनि अब यहाँ आउनुहोस्, उहाँलाई संसारमा पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। पापको विषयमा किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन्, धार्मिकताको विषयमा किनभने म पिता कहाँ जान्छु र तिमीहरू मलाई फेरि देख्ने छैनौ, र न्यायको विषयमा किनभने यस संसारको शासकलाई दण्डाज्ञा भइसकेको छ। मैले तिमीहरूलाई भन्ने कुरा अझ धेरै छन्, तर अहिले तिमीहरू ती कुरा सहन सक्दैनौ। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोराउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुन्छ। अहिले उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुनेछ। जे जे जति पितासँग छन् ती मेरा हुन्, यसै कारण मैले भने जे मेरा हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। अलि बेरपछि तिमीहरूले मलाई फेरि देख्ने छैनौ, अनि अलि बेरपछि मलाई फेरि देख्नेछौ। आमेन। हामी 16सम्म हेऱ्यौँ भने चाहिँ प्रभु येशू ख्रीष्टले अलि बेरपछि तिमीहरूले मलाई फेरि देख्ने छैनौ अनि अलि बेरपछि मलाई फेरि देख्नेछौ। विशेष गरेर जब यो प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई संसारमा भोलिका दिनहरूमा तिनीहरूमाथि आइपर्ने आपत्ति, तिनीहरूमाथि आइपर्ने जुन विश्वासको कुरा, विश्वासमा कसरी चल्ने भन्ने कुराहरूको बारेमा जब कुरा गर्दै हुनुहुन्थ्यो र उहाँले चाहिँ 16मा चाहिँ यसरी भन्नुभएको छ कि अलि बेरपछि तिमीहरूले मलाई फेरि देख्ने छैनौ, फेरि अनि अलि बेरपछि मलाई फेरि देख्नेछौ। र जब यो कुरा प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभयो तब चेलाहरू चाहिँ हामी चाहिँ के थाहा, उनीहरू चाहिँ एकदमै शोकित भएको हामी थाहा गर्न सक्छौँ। चेलाहरू चाहिँ वास्तवमा जब यहुदीहरूको परम्परा के थियो भन्दाखेरि मसीह अर्थात् उद्धारकर्ता चाहिँ यस पृथ्वीमा शासन गर्न, भौतिक रूपमा शासन गर्न आएको व्यक्तिलाई उनीहरूले विश्वास गर्थे, न कि के छ भने आत्मिक रूपमा शासन गर्ने अर्थात् फेरि यस संसारमा आएर चाहिँ आत्मिक रूपमा शासन गरेर अनि त्यसपछि फेरि स्वर्गमा जाने प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने थिएन। त्यसै कारणले गर्दाखेरि यहुदीहरूको जस्तै विश्वास उनीहरूले चाहिँ के चाहन्थे भन्दाखेरि प्रभु येशू ख्रीष्ट यस संसारमा सधैँभरि उनीहरूको साथमा रहनुहुन्छ भन्ने कुरा, र जब उहाँ यस संसार छोडेर जानुहुन्छ भन्ने कुरामा उनीहरूले थाहा गरे। थाहा गर्ने बेला उनीहरू कन्फ्युज भएको कारणले गर्दाखेरि उनीहरू चाहिँ के छ भन्दाखेरि एक किसिमले विचलित भएका छन्। उनीहरूको विश्वासमा एक किसिमको कस्तो भन्दाखेरि विश्वास गर्छन् तर के छ भन्दाखेरि त्यसमा कन्फिडेन्स छैन, प्रभु येशू ख्रीष्ट कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने कुरा। तब प्रभु येशू ख्रीष्टले चाहिँ चेलाहरूको हृदयमा जुन शब्दहरू, जुन क्वेसनहरू चाहिँ उठिरहेका थिए त्यो जानकार पाइसकेपछि फेरि उहाँले भन्नुहुन्छ, तब उहाँका कुनै कुनै चेलाहरूले एकअर्कालाई भने, उहाँले हामीहरूलाई यो भन्न खोज्नु भएको के हो? अलि बेरपछि तिमीहरू मलाई देख्ने छैनौ, फेरि पनि अनि फेरि अलि बेरपछि तिमीहरू मलाई देख्नेछौ र किनकि म पिता कहाँ गइरहेछु। तिनीहरूले भने, उहाँले अलि बेर भन्नुभएको के हो, हामी जान्दैनौँ, उहाँ के भन्दै हुनुहुन्छ। तिनीहरूले उहाँलाई सोध्ने इच्छा गर्छन् भन्ने येशूले थाहा भयो र उहाँले भन्नुभयो, अलि बेरपछि तिमीहरूले मलाई देख्ने छैनौ अनि अलि बेरपछि मलाई देख्ने छैनौ भन्नु भन्ने कुराको अर्थ के हो भन्ने विषयमा के तिमीहरू आपसमा बहस गरिरहेछौ? साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू रुनेछौ र विलाप गर्नेछौ, तर संसार रमाउनेछ। तिमीहरू शोकित हुनेछौ, तर तिमीहरूको शोक आनन्दमा परिणत हुनेछ। आमेन। अनि बालक जन्माउने बेलामा स्त्रीलाई पीडा हुन्छ, किनभने तिनको बेला आएको हुन्छ। तर जब तिनले बालक जन्माउँछिन् तब तिनलाई त्यस वेदनाको सम्झना हुँदैन, किनकि संसारमा एउटा बालकको जन्म भयो भन्ने कुरामा तिनी हर्षित हुन्छन्। र विशेष गरेर प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई चाहिँ प्रभु येशू ख्रीष्ट अर्थात् समय आइसकेको छ, अर्थात् प्रभु येशू ख्रीष्ट के हुँदैछ, प्रभु येशू ख्रीष्ट अब चाहिँ केही समयपछि क्रुसमा जाँदै हुनुहुन्छ, क्रुसमा टाँगिँदै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि त्यसपछि उत्पन्न हुने जुन समस्या छ, जुन चाहिँ चेलाहरूमा हुने जुन समस्या छ, त्यसको बारेमा प्रभु येशू ख्रीष्टले चाहिँ के भन्दै हुनुहुन्छ भने यी सबै कुराहरू आउनेछन् तिमीहरू चाहिँ, तर यी सबै कुरा आए तापनि त्यसको पछाडि फेरि तिमीहरू चाहिँ केही बेरपछि तिमीहरूमा पूर्ण आनन्द हुनेछ। अब त्यो पूर्ण आनन्द के हो हामी हेर्नेछौँ। र पूर्ण आनन्द विशेष गरेर जब हामी हेऱ्यौँ भने चाहिँ प्रभु येशू ख्रीष्ट अब समय आइसकेको छ भन्नुको मतलब के हो भने अब प्रभु येशू ख्रीष्टको अन्त्य, अर्थात् प्रभु येशू ख्रीष्ट यस संसारमा भौतिक रूपमा हुनुहुने छैन, जुन चाहिँ प्रभु येशू ख्रीष्टलाई थाहा छ तर चेलाहरूलाई थाहा छैन। र त्यो समयमा चाहिँ जब प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई जुन एउटा आत्मिक शिक्षादेखि स्वर्ग र पृथ्वीको राज्यकोदेखि अनि अनन्त जीवनको बारेमा सिकाउनु भएको थियो र जुन जिम्मा चाहिँ ती चेलाहरूले पाएका थिए, त्यो काम चाहिँ अब कसले गर्नुपर्ने थियो? चेलाहरूले। तर प्रभु येशू ख्रीष्ट जुन उहाँको साथमा हुनुहुन्छ, उहाँको साथमा नहुँदाखेरि उनीहरूमा आइपर्ने जुन परिस्थिति छ त्यसको बारेमा उहाँले पहिले जानकारी गर्नुभएको छ। र विशेष गरेर हामीले हेऱ्यौँ भने चाहिँ प्रभु येशू ख्रीष्ट गइसकेपछि र भन्नुभएको छ कि यस संसारमा म जान, अर्थात् जहाँ जसले मलाई पठाउनु भयो म उहीँ जाँदैछु। अर्थात् प्रभु येशू ख्रीष्ट यस संसारमा यदि सदाबार जीवित रहनु भएको भए हाम्रो त्यसको पछाडि के थिएन भने संसारमा मुक्ति थिएन, अर्थात् संसारमा के छ भने मृत्युको विजय थिएन, अर्थात् संसारमा के थिएन भन्दाखेरि अनन्त जीवन हुने थिएन। त्यसै कारणले गर्दाखेरि संसार पापमय छ, अर्थात् प्रभु येशू ख्रीष्ट यस संसारमा चाहिँ मानिसहरूलाई पापबाट उद्धार गर्ने संसारमा आउनुभएको कारणले गर्दाखेरि उहाँ यस संसारमा रहिरहनु पर्ने कुरा थिएन। त्यसै कारणले गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टको मृत्यु चाहिँ मानिसको उद्धारको लागि के थियो? कन्फर्म थियो। मानिसको उद्धारको लागि के थियो? आवश्यक थियो। त्यसै कारणले गर्दाखेरि उहाँको समय आएको र चेलाहरूलाई चाहिँ उहाँले पूर्ण रूपमा आत्मामा आत्मिक शक्ति सामर्थ्यद्वारा चाहिँ अगाडि कसरी गर्ने कामहरूको बारेमा उहाँले भन्दै हुनुहुन्छ कि अब तिमीहरूले विलाप गर्नेछौ, तिमीहरूले चाहिँ रुनेछौ, तर संसार चाहिँ हाँस्नेछ। अर्थात् जो चाहिँ प्रभु येशू ख्रीष्टलाई र उहाँको सत्यतालाई अनि उहाँको चाहिँ ती सबै कामहरूलाई चाहिँ इन्कार गर्थे ती व्यक्तिहरू चाहिँ के छन् भन्दाखेरि खुसी हुनेछन्, हाँस्नेछन्। यस अर्थमा कि तिनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई चिनेका छैनन्। तर तिमीहरू अहिले समय केही समय तिमीहरू चाहिँ अलिकति दुःख हुनेछ, कष्ट हुनेछ, तर त्यसपछि तिमीहरू चाहिँ के छ भन्दाखेरि आनन्दमा तिमीहरू चाहिँ जिउनेछौ। अर्थात् जब प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, जब प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भनेको के हो भन्दाखेरि उहाँ चाहिँ क्रुसको पछाडि के थियो? अनन्त जीवन छ। क्रुसको पछाडि के छ? हाम्रो चाहिँ के छ भने हामी जुन प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको जुन मूल उद्देश्य छ कि मानिसलाई पापबाट उद्धार गर्नको लागि जुन पवित्र रगतको आवश्यकता थियो, त्यो चाहिँ के छ भन्दाखेरि प्रभु येशू ख्रीष्टले क्रुसबाट दिनुभएको थियो। प्रभु येशू ख्रीष्टलाई जब हामी क्रुसले हेर्छौँ भने हामी चाहिँ के हेर्छौँ भन्दाखेरि प्रभु येशू ख्रीष्ट अर्थात् हाम्रो पापको निम्ति चाहिँ क्रुसमा टाँगिनु भएको त्यो दुःखलाई हेर्छौँ र त्यसको पछाडि के हेर्छौँ भन्दाखेरि हामी चाहिँ त्यसको पछाडि के छ त भन्दाखेरि अनन्त जीवन छ। त्यो अनन्त जीवन जब प्रभु येशू ख्रीष्ट संसारमा आएर क्रुसमा टाँगिनु भयो, रगत बगाउनु भयो र गाडिनु भयो र गाडिएर जब पुनरुत्थान हुनुभयो, पुनरुत्थानको साथ पछि चाहिँ पुनरुत्थानपछि चाहिँ मानिसको के छ भन्दाखेरि अनन्त जीवन छ। आमेन। आज हामीले चाहिँ विशेष गरेर जसरी चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ एकजना गर्भवती आइमाईको बारेमा, नारीको बारेमा कुरा गर्नुभएको छ कि एउटा सानो पीडा भइसके जुन जन्माउने बेलामा केही पीडा हुन्छ, तर तब उनले त्यो नानीलाई संसारमा ल्याउँछिन्, त्यसपछि पुरानो पीडाहरू सबै कुरा के गर्छिन्, बिर्सेर आनन्द मनाउँछिन्, हर्ष मनाउँछिन्। त्यस्तै आज हाम्रो जीवनमा पनि विशेष गरेर चेलाहरूलाई हेऱ्यौँ भने उनीहरूलाई त्यति बेला केही समय गाह्रो कठिन परिस्थिति थियो, तर जब प्रभु येशू ख्रीष्ट जाँदै हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट गएर चाहिँ फेरि उहाँले चाहिँ चेलाहरूलाई को पठाउँदै हुनुहुन्छ? पवित्र आत्मा अर्थात् पवित्र आत्माको शक्ति। जब उनीहरूले बोल्नुपर्ने कुरा हो, जब उनीहरूले गर्नुपर्ने काम हो, त्यो सबै कुरा प्रभु येशू ख्रीष्ट उहाँ गइसकेपछि चाहिँ उहाँले चाहिँ के छ भने पवित्र आत्माद्वारा उनीहरूलाई अगुवाई गर्नुभएको छ। त्यसैले आज हाम्रो जीवनमा, विश्वासीहरूको जीवनमा सबैभन्दा पहिला हेर्नुपर्ने कुरा के छ भन्दाखेरि हामीलाई त्यो अनन्त जीवनभन्दा अगाडि जिउने क्रममा केही किसिमको समस्याहरू हाम्रो जीवनमा आउन सक्छ। सधैँभरि हाम्रो जीवनमा आनन्दमय जीवन हुन सक्छ। किनभने हामी पापमय स्वभावमा छौँ, किनभने हामी पापमय संसारमा छौँ। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ अहिले चाहिँ पवित्र आत्माद्वारा जब हामी प्रार्थना गर्छौँ, जब हामी चाहिँ परमेश्वर सबै कुराहरू माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, अनि के छ भन्दा ती सबै कुराहरू पुऱ्याउने काम कसले गर्छ भन्दाखेरि पवित्र आत्माले गर्नुहुन्छ। तर आज हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि आज हाम्रो जीवनमा जसले चेलाहरू हरेक समय प्रभु येशू ख्रीष्टको सँग सँगै हुनुहुन्थ्यो, सँगै खाने, सँगै बस्ने, सँगै सुत्ने गर्नुहुन्थ्यो र उनीहरूलाई छोडेर जाने क्रममा उनीहरू एक किसिमले व्याकुल उत्पन्न भएको थियो भने आज हाम्रो जीवनमा पनि आज हामीलाई त्यस्तो खालको समस्या आउन सक्छ कि अर्थात् त्यस्तो खालको परीक्षा आउन सक्छ, गाह्रो कठिन परिस्थिति आउन सक्छ। र त्यो गाह्रो कठिन र परिस्थितिलाई पनि हामीले के छ भन्दाखेरि कसरी पार लगाएर हामी चाहिँ के छ भन्दाखेरि त्यसबाट आनन्द पाउने भन्ने कुरा मुख्य कुरा हुन्छ। किनभने हामीले हेऱ्यौँ भने हाम्रो हरेक विश्वासीको जीवनमा केही न केही समस्याहरू आउँछ। तर वास्तवमा हामीले यहाँ जब हेर्छौँ कि समस्या आउनु भनेको, परीक्षा आउनु भनेको के हो भने त्यो शत्रु होइन। परीक्षा आउनु भनेको, केही समस्या आउनु भनेको के हो भन्दाखेरि त्यसमा चाहिँ अझ परमेश्वरले त्यो समस्यालाई पार गर्नको लागि चाहिने पनि आत्मज्ञान, बुद्धि, शक्ति र सामर्थ्यद्वारा अझ त्यो मानिसलाई अर्थात् त्यो विश्वासीलाई के छ भन्दाखेरि अझ तगडा बनाउने, अझ परमेश्वरमा नजिक बनाउने, अझ परमेश्वरमा के छ भने दरिलो बनाउने, ताकि भोलिका दिनमा कुनै पनि सांसारिक शक्तिले उसलाई चाहिँ परमेश्वर र मानिससँगको सम्बन्ध अर्थात् परमेश्वर र जुन व्यक्तिको सम्बन्ध छ त्यसबाट छुटाउन नसकोस्। जसले चाहिँ चेलाहरूले चाहिँ जुन बेला उनीहरू प्रभु येशू ख्रीष्टको अब चाहिँ यस संसार छोडेर जाँदै हुनुहुन्छ भने थाहा गरे उनीहरूमा एक किसिमको विलाप, एक किसिमको चाहिँ त्यो मनमा भय, एक किसिमको डर थियो। तर प्रभु येशू ख्रीष्टले भन्नुभयो कि केही बेरपछि तिमीले मलाई फेरि देख्ने छैनौ र फेरि केही बेरपछि तिमीले मलाई देख्नेछौ। जब प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनुभयो, चेलाहरूले विलाप गरे, सबै कुरा गरे, सबै, तर ती सबै त्यसको बारेमा प्रभु येशू ख्रीष्टले पहिले थाहा गर्नुभएको कारणले गर्दाखेरि उनीहरूलाई त्यो बेलामा त्यस्तो परिस्थिति नआओस् भन्नको लागि प्रभु येशू ख्रीष्टले पूर्व अगाडि नै उनीहरूलाई सबै कुरामा के गर्नुभयो, तयारी गर्नुभयो। र जब प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनुभयो अनि त्यसै गरी तेस्रो दिनमा के गर्नुभयो, बौरी उठ्नुभयो। र फेरि पनि प्रभु येशू ख्रीष्टले ती चेलाहरूसँग के गर्नुभयो, उपस्थित हुनुभयो। र अब तब जब प्रभु येशू ख्रीष्ट ती चेलाहरूको माझमा उपस्थित हुनुभयो र उहाँले चाहिँ त्यहाँका रहेका सबै मानिसहरूलाई स्वर्ग र पृथ्वीको राज्यको बारेमा अनि मानिसलाई अनन्त उद्धारको बारेमा सबै कुराहरूको जिम्मा कसलाई दिनुभयो, चेलाहरूलाई दिनुभयो। जुन चाहिँ चेलाहरूको कारणले गर्दाखेरि आज विश्वभरि नै के छ भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई चिन्ने अथवा प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भनेर त्यो विश्वास गर्ने माध्यम चाहिँ केद्वारा भयो, चेलाद्वारा भयो। र चेलाद्वारा कसले काम गर्यो भने पवित्र आत्माले। त्यसै कारणले गर्दा आज तपाईँ र मेरो जीवनमा सबैभन्दा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि दुःख कष्ट, यसको पछाडि के छ, आनन्द पनि छ। तर त्यो दुःख र कष्टमा जब हामी चाहिँ आफ्नो विश्वासलाई गुमाउँछौँ, जब हामीले आफ्नो विश्वासलाई जब गुमायौँ भने चाहिँ हामीसँग के छ भने अनन्त आनन्द र अनन्त खुसी भन्ने कुरा छैन। हामीसँग त्यो केही समयको क्षणिक, जुन बेला हामी चाहिँ आफ्नो दुःख र कष्ट, आफ्नो समस्या पर्दाखेरि जब हामी परमेश्वरलाई हामी बिर्सन्छौँ, परमेश्वरको अस्तित्वलाई जुन हामीले परमेश्वरको चाहिँ जुन जुन सत्यता छ त्यसबाट हामी टाढा भाग्छौँ, त्यसपछि हामीसँग त्यो अनन्तको आनन्द अर्थात् अनन्त कहिले पनि नमर्ने त्यो खुसी हामीसँग रहने छैन। हामीसँग रहनेछ त केवल हामीसँग पिर, टेन सबै कुराहरूको चिज जसले चाहिँ के छ भन्दाखेरि हामीलाई परमेश्वरसँग टाढा राखेर हामीले चाहिँ के छ भन्दाखेरि नर्कको भागीदार बनाउने काममा मात्र हामी सीमित हुन्छौँ। त्यसै कारणले गर्दा आज हाम्रो जीवनमा जसरी चाहिँ चेलाहरूको जीवनमा जुन प्रभु येशू ख्रीष्ट यस संसार छोडेर जाँदै हुन्छ भनेर जब थाहा गर्छन्, उनमा मनमा चिन्ता, डर सबै कुरा हुन्छ। त्यस्तै तर उनीहरूमा चाहिँ पूर्ण रूपमा विश्वास थियो, तर पनि कन्फिडेन्स भन्छ त्यसलाई एउटा कि प्रभु येशू ख्रीष्ट गए तापनि उहाँले हामीलाई चाहिँ के छ भने पूर्ण रूपमा अगुवाई गर्नुहुन्छ, पवित्र आत्मा पठाउनुहुन्छ र हामी यस संसारमा उहाँको बाँकी काम हामी पुरा गर्नेछौँ, त्यसको लागि हामी पात्र हुनेछौँ भन्ने कुरा उनीहरूमा कन्फिडेन्स थिएन, विश्वास त पक्का थियो। त्यस्तै कारण आज हाम्रो जीवनमा पनि हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई हाम्रो मुक्तिदाताको रूपमा भनेर जब हामी घोषणा गरेका छौँ र भोलिका दिनमा हामीले चाहिँ के छ भने परमेश्वरले हाम्रो जीवनमा सबै कामहरू गर्न सक्नुहुन्छ, सबै हाम्रो विश्वासद्वारा, हाम्रो विश्वासले चाहिँ के छ भन्दाखेरि हामीले हाम्रो परमेश्वरको सम्बन्धमा जस्तोसुकै गाह्रो कठिन परिस्थिति आए तापनि त्यसलाई पार गर्न उहाँले चाहिँ हामीलाई पवित्र आत्माद्वारा के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ र त्यसमा म गर्न सक्छु भन्ने कुरा यदि हामीमा त्यो विश्वास छैन, तर हामीले के छ भन्दाखेरि छैन भने चाहिँ हामीलाई हाम्रो जीवनमा एउटा कठिन यात्रा, हाम्रो जुन यात्रा छ त्यसलाई पार गर्न कठिन हुन्छ। र हामीले चाहिँ जसले चाहिँ परमेश्वरले विश्वास गर्ने, जब हामीले चाहिँ एउटा विश्वास गर्ने उदाहरण हामी गत हप्ता हेरेका थियौँ कि एउटा राहाब भन्ने जुन समाजले अर्थात् देशले चाहिँ के गरेको थियो, इन्कार गरेको, राहाबले एउटा वेश्या, त्यस्तो खालको नारीलाई परमेश्वरले के गर्नुभयो भने उसको विश्वासलाई देखेर परमेश्वरले त्यो काम पनि उद्धार गर्नुभयो। उसले चाहिँ राहाबले चाहिँ विश्वास मात्र गरिन कि स्वर्ग र पृथ्वीका परमेश्वर उहाँ नै हुनुहुन्छ भनेर विश्वास मात्र होइन कि उसले चाहिँ के छ भने त्यो गाह्रो कठिन परिस्थितिमा आफ्नो कामद्वारा पनि के छ भन्दाखेरि परमेश्वरलाई त्यो विश्वास र काम उसले के छ भने सँगै गरेर प्रमाणित गरे, जसको कारणले गर्दाखेरि ऊ मात्र होइन, उसको परिवार अनि आफन्तीहरू पनि के छ भन्दाखेरि त्यो ज्यान मात्र होइन, उद्धारको एउटा बाटोमा पुगे।
त्यस्तै आज हाम्रो जीवनमा पनि यदि हामीले त्यो विश्वासलाई के छ भन्दाखेरि गाह्रो कठिन परिस्थितिमा चाहिँ हामीले चाहिँ यावत रूपमा, जसरी चाहिँ प्रभु येशूले संसारमा के हो, संसारमा के भनेर आउनुभयो, संसारको ज्योति भनेर आउनुभयो। त्यसै कारणले गर्दाखेरि त्यो हाम्रो त्यो विश्वास पनि त्यही संसारको ज्योति जस्तै हुने गरी रहनुपर्दछ। त्यो विश्वासलाई हामीले चाहिँ के छ भन्दाखेरि मर्न दिनु चाहिँ हुँदैन। यदि हामीले आफ्नो विश्वासलाई मर्न दियौँ भने चाहिँ त्यसलाई जीवित गर्नलाई फेरि गाह्रो हुन्छ। त्यसै कारण यदि हामीले आफ्नो विश्वासलाई चाहिँ निरन्तर गर्नको लागि सबैभन्दा पहिला के हो भन्दाखेरि हाम्रो विश्वास चाहिँ के छ भन्दाखेरि निस्वार्थ रूपमा परमेश्वरलाई प्रेम गर्नु, निस्वार्थ रूपमा परमेश्वरको आज्ञालाई पालन गर्नु, निस्वार्थ रूपमा हामीले के छ भन्दाखेरि उहाँको वचनलाई ग्रहण गरेर उहाँको वचनलाई हामीले हृदयमा राखेर त्यो अनुसार एक एक पाइला हिँड्नु। त्यसैले आज तपाईँ र मेरो जीवनमा पनि यो लागू हुनेछ कि भोलिका दिनमा हाम्रो जीवन कस्तो हुनेछ। हामीलाई हाम्रो विश्वास, आजको विश्वासले भोलिको यात्रा तय गरे जस्तै आजको हाम्रो चाहिँ सोच अनि हाम्रो विचारले चाहिँ भोलिको दिनलाई निर्णय गरे जस्तै आज हाम्रो विश्वास परमेश्वरमा कस्तो छ, आज हाम्रो विश्वासको कारणले गर्दाखेरि यदि हाम्रो भोलिका दिनमा हामीलाई यो थाहा छ कि मैले परमेश्वरको वचनअनुसार जिउनको लागि कठोर के अरे अठोट गरेको छु, मैले परमेश्वरको वचनलाई चाहिँ आफ्नो जीवनमा जिउनको लागि एक एक पाइला प्रयोग गरेको छु भन्ने जुन विश्वास यदि हामीमा छ भने भोलिका दिनमा जस्तोसुकै समस्या आउन पनि सक्छ, नआउन पनि सक्छ। र हामीले हेऱ्यौँ भने चाहिँ सबै हामीले अब्राहमदेखि लिएर हेऱ्यौँ भने चाहिँ हामी उत्पत्तिको पुस्तकदेखि लिएर हेऱ्यौँ भने चाहिँ अन्तिम प्रकाशको पुस्तकमा हेऱ्यौँ भने सबै परमेश्वरले चुन्नुभएका व्यक्तिहरूमा सबै किसिमको समस्या आएको छ, समस्या आएको छ। जुन जुन व्यक्तिले परमेश्वरलाई पूर्ण रूपमा आशा भरोसा राखेर उहाँको वचनअनुसार एक एक पाइला अगाडि बढ्यो, त्यो व्यक्ति सधैँभरि के भयो, सफल भयो। तर बिचैमा जुन व्यक्तिले चाहिँ परमेश्वरको लागि विश्वास गरेर धोका दियो, जुन व्यक्तिले चाहिँ परमेश्वरप्रति आशा कम गर्यो, जुन व्यक्तिले परमेश्वरप्रति भरोसा गर्न छोड्यो, त्यो बाटोमै के छ त उसको यात्रा टुङ्गिएको छ। त्यसै कारणले आज हाम्रो विश्वास भनेको चाहिँ कस्तो हो भन्दाखेरि आज हाम्रो विश्वास यस्तो हुनुपर्छ कि अहिले हाम्रो निम्ति केही समयको लागि अलिकति गाह्रो होला, आर्थिक कुरा गाह्रो हुनसक्छ, परिवारमा श्रीमान श्रीमतीको सम्बन्ध नराम्रो हुनसक्छ, साथीभाइको सम्बन्ध नराम्रो हुनसक्छ, दाजुभाइको सम्बन्ध नराम्रो हुनसक्छ, बुवा आमासँगको सम्बन्ध नराम्रो हुनसक्छ। तर जब हामीले त्यो विश्वासलाई चाहिँ हामी अगाडि राख्छौँ भने ती सबै कुरालाई के छ भन्दाखेरि फेरि पुरानै अवस्थामा राम्रो अवस्थामा गर्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि परमेश्वरले तपाईँ र मेरो जीवनमा पवित्र आत्माद्वारा गर्नुहुन्छ। त्यसैले आज हाम्रो विश्वास चाहिँ भोलिका दिनमा गएर अलिकति गाह्रो कठिन परिस्थिति भएर फेरि पनि संसारैमा फर्किने विश्वास होइन कि जस्तो सुकै परिस्थिति आए तापनि हामी चाहिँ परमेश्वरको राज्य, हामी के हौँ, परमेश्वरका पुजारी हौँ। त्यसै कारणले गर्दाखेरि आज हामी चाहिँ परमेश्वरको पुजारी भएको कारणले गर्दाखेरि आज हामी चाहिँ सबै जस्तो सुकै गाह्रो कठिन परिस्थिति आए तापनि त्यो विश्वासलाई ज्वलन्त बनाइकन हामी चाहिँ अन्तिम समयसम्म त्यसरी चाहिँ आत्मिकी लडाइँ लड्दै अनि फेरि के छ भन्दाखेरि जुन हामी संसारमा रहन्जेलसम्म अहिले एउटा जसरी प्रभु येशू ख्रीष्टले सानो एउटा इक्जाम्पल नानीको उदाहरण दिनुभएको छ कि केही समयको लागि आज हाम्रो जीवन छोटो छ, हामीले बारम्बार भन्ने गरेका छौँ, हामीलाई थाहा छ कि हामी यस पृथ्वीमा केही समयको लागि एउटा चर्न, केही समयको लागि हामी चर्न आएका हौँ। जसरी एउटा हामीले भेडा गोठालालाई हामी चौरमा चर्न लगाएर जङ्गलमा चर्न लगाएर बेलुका आफ्नो घरमा ल्याउँछौँ र त्यस्तै गरी हामी हाम्रो यो समय पनि के हो भने केही समयको लागि चर्न आएका छौँ र अन्त्यमा हामी जाने भनेको कहाँ स्वर्ग हो। त्यसै कारणले गर्दाखेरि हाम्रो यो समयमा चाहिँ फेरि पनि विभिन्न किसिमको गाह्रो कठिन परिस्थिति आउन सक्छ, तर हामीमा त्यो विश्वास भनेको के हुनु पर्यो भन्दाखेरि अडिग हुनु पर्यो। त्यसैले आज हामी जब पछाडि हेर्छौँ, जब हामी क्रुसलाई हेर्छौँ भने त्यहाँ चाहिँ के छ भन्दाखेरि प्रभु येशू ख्रीष्टको मृत्यु होइन, आज तपाईँ र मेरो मृत्यु भएको। जब त्यो हामी विश्वास गर्छौँ तब हामीसँग के छ भन्दाखेरि त्यसको मृत्युपछि के छ भने जसरी प्रभु येशू ख्रीष्ट यस संसारमा पुनरुत्थान हुनुभयो, त्यो पुनरुत्थान भनेको चाहिँ के हो भन्दाखेरि आज मानिसको लागि अनन्त आनन्द र अनन्त खुसी र अनन्त जीवन हो। आमेन। त्यसैले आज हामीले चाहिँ हाम्रो जीवनमा बुझ्नुपर्ने कुरा क्रुसको पछाडिको अनन्त जीवन, क्रुसको मृत्युपछि, क्रुसमा प्रभु येशू ख्रीष्टको मृत्युपछि के थियो भने सारा संसारमा मानिसलाई उद्धारको निम्ति अथवा अनन्त जीवनको लागि बाटो खुल्ला हो। त्यसैले आज म यहाँ सबैलाई स्वागत गर्न चाहन्छु कि आज त्यो क्रुस यहाँहरूको जीवनमा अनन्त जीवन ल्याउने समय बन्न सकेको होस् र जो परमेश्वरमा विश्वास हुन्छ तपाईँहरूले चाहिँ आफ्नो विश्वासलाई यस्तो विश्वास अगाडि बढाउनुहोस् कि जुन विश्वासले गर्दाखेरि तपाईँको अनन्त जीवन तपाईँ मात्र होइन, तपाईँको परिवार मात्र होइन, आफ्नो साथीभाइलाई पनि थाहा होस् कि हामीले प्रेम गरेको प्रभु येशू ख्रीष्ट कस्तो हुन्छ। हामीलाई शक्ति, हामीलाई गाह्रो र कठिन परिस्थितिमा हामीले प्रार्थना गर्ने, हाम्रो विश्वासद्वारा गरिने त्यो प्रार्थनामा परमेश्वरले कसरी उत्तर दिनुहुनेछ, कस्तो खालको प्रेम हुन्छ भन्ने कुरा सहजै थाहा गर्न सकियोस्, सक्ने व्यक्ति बन्न सक्छौँ। सारालाई, माफ गर्नुहोला, हामीले राहाबलाई हेऱ्यौँ भने चाहिँ हिजो उसलाई कसले चिन्थ्यो? त्यो सानो समाजले मात्रै, सम्बन्धित व्यक्तिले मात्र चिन्थे। तर उसको विश्वासको कारणले गर्दा, उसको कामको कारणले गर्दाखेरि के छ भन्दाखेरि आज हामीले चाहिँ के छ भने हेर्दै गयो भने चाहिँ, मैले गत हप्ता मात्र अध्ययन गर्दै क्रममा हेऱ्यौँ भने चाहिँ जब यहोशूको 2 अध्याय हेर्दै गयौँ भने चाहिँ अनि फेरि पछि यहाँ कतिलाई थाहा छ, कि चाहिँ ऊ चाहिँ एउटा फेरि मुक्तिदाता प्रभु येशू ख्रीष्टको वंशावलीमा सहभागी भएको छ विश्वासद्वारा। त्यसै कारण आज हाम्रो विश्वास र हाम्रो चाहिँ आशा अनि हाम्रो भरोसा भनेको मात्र केमा भन्दाखेरि क्रुसमा, अर्थात् प्रभु येशू ख्रीष्टको जुन दुःख र कष्ट छ र जुन उहाँले चाहिँ बगाउनु भएको त्यो रगत छ, जुन हाम्रो चाहिँ पापको निम्ति चाहिँ उहाँले जुन पवित्र रगत बगाउनु भएको छ त्यो रगतलाई हेरौँ। र जब उहाँ पुनरुत्थान हुनुभयो, जीवित हुनुभयो, अर्थात् उहाँले मृत्युलाई जितेर जब विजय हुनुभयो, आज हाम्रो त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो नयाँ जन्म हो। त्यसै कारणले गर्दाखेरि आज जो नयाँ हुन्छ प्रभु येशू ख्रीष्टलाई विश्वास गरी अनन्त जीवन पाउने व्यक्ति बन्नुभएको र जो पुरानो हुन्छ आत्मिक रूपमा आफ्नो विश्वासलाई बढाउँदै बढाउँदै अनि त्यसै गरी परमेश्वरको राज्यमा पुगेर पुजारी बन्ने, परमेश्वरलाई महिमा दिने त्यो व्यक्ति बन्न सक्छौँ। र हामी सबैभन्दा पहिला आज के बुझौँ भने परीक्षा के हो भन्दाखेरि आज हाम्रो समस्या होइन, परीक्षा हाम्रो के हो, शत्रु होइन। परीक्षा एउटा के हो भन्दाखेरि हामीलाई अगाडि बढ्नको लागि एउटा बाटो हो। अगाडि बढ्नको लागि हामीलाई परमेश्वरले दिनुहुने त्यो एउटा के हो भन्दाखेरि अझ दह्रिलो बनाउनलाई दिनुहुने एउटा माध्यम हो। त्यसै कारणले गर्दाखेरि आज हाम्रो जीवनमा हुने सानोतिनो कुराहरूबाट, चाहे आर्थिक कुरा होस्, चाहे आत्मिक कुरा होस्, चाहे पारिवारिक कुरा होस्, ती चिजबाट हामी चाहिँ आफ्नो विश्वासलाई नडगमगाइकन अगाडि बढ्ने अनि परमेश्वरले चाहनुभएको जसरी चाहिँ आफ्नो चेलाहरूलाई प्रभु येशू ख्रीष्टले जुन आज्ञा दिनुभएको छ, त्यसै गरी आज त्यस्तै आज्ञा हामी पनि पालना गर्ने व्यक्ति बन्नमा परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। आमेन। हुन्छ, हामी आफ्नो ठाउँबाट उठ्नेछौँ र हामी अन्तिम प्रार्थना गरेर आजको सेवालाई हामी टुङ्गाउनेछौँ। हुन्छ, आउनुहोस्, हाम्रा भौतिक आँखाहरू बन्द गर्नेछौँ र परमेश्वर र आत्मिक आँखाद्वारा परमेश्वरलाई हामी मनन गर्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद छ प्रभु। साँच्चै जसै प्रभु आजको यो विशेष हामी वचन हेरेका छौँ प्रभु, जसै प्रभु परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो र जुन येशू ख्रीष्टद्वारा प्रभु आफ्नो चेलाहरूलाई आफू क्रुसमा टाँगिनुभन्दा अगाडि जुन वचन दिनुभएको थियो प्रभु, जुन चेलाहरू साँच्चै प्रभु येशू ख्रीष्ट संसारमा छोड्नुभन्दा अगाडि उनीहरूमा आउने जुन किसिमको समस्या, जुन किसिमको प्रभु चिन्ता थियो, त्यसको बारेमा प्रभु येशू ख्रीष्टले सबै कुरा जानकारी गर्नुभयो। र साँच्चै आज हामी सांसारिक जीवनमा छौँ प्रभु, त्यस पापमय स्वभावमा छौँ, त्यस कारण प्रभु हामीमा पनि त्यो डर, चिन्ता, अनि त्यसरी अविश्वास हुनसक्छ। तर तपाईँ परमेश्वरले जसरी प्रभु आफ्ना चेलाहरूलाई चाहिँ छोड्नु भएन प्रभु येशू तपाईँले, र साँच्चै आज हाम्रो अविश्वासमा, साँच्चै प्रभु हाम्रो कमी कमजोरमा पनि तपाईँ परमेश्वर छोड्नुहुने छैन, किनभने तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तर परमेश्वरको कृपा हामीहरूमाथि छ। त्यस कारण प्रभु फेरि पनि हामी प्रार्थना गर्छौँ, यो वचनद्वारा जिउनलाई त परमेश्वरले हप्ताभरि सबैलाई त परमेश्वर पवित्र आत्माद्वारा अगुवाई गर्नुभएको होस् र त परमेश्वरमा नजिक रहने अथवा परमेश्वरमा समर्पित हुने व्यक्ति बन्नलाई प्रभु त परमेश्वरले सहायता गर्नुभएको होस्। जसले चाहिँ आज यस ठाउँमा आउनुभएको छैन, त्यो परमेश्वरको आशिष अनुग्रह ती सबै व्यक्ति अनि परिवारमाथि रहोस्। धन्यवाद दिन्छु प्रभु, फेरि यो समय छुट्नेछौँ। सबै कुरामा त परमेश्वर सबैको साथमा रहनुभएको होस् भन्दै प्रार्थना गर्छौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति प्रभु येशू ख्रीष्ट तपाईँको दोस्रो आगमन बादलको सवारीमा नहुन्जेलसम्म हामीहरू सबैको साथमा सदा सर्वदा रहिरहोस्। आमेन। सबैलाई जय मसीह।